नमस्ते, मेरो नाम रिस्मा गच्छ र प्रत्येक दिन येशू सँगको स्पेसल 2 मिनट 2 पलमा तपाईँहरूलाई चाहिँ फेरि स्वागत भन्दछु। आज मैले तपाईँहरूसँग शरीरको बत्ती भन्ने शीर्षक लिएर आएको छु। तपाईँले लुका 11:33 देखि 36 सम्म हेर्न सक्नुहुन्छ। यस्तो लेखेको छ, कसैले बत्ती बालेर गुप्त स्थानमा अथवा भाँडा मुनि राख्दैन, तर भित्र बस्नेहरू सबैले उज्यालो देखुन् भनेर समाधानमा राख्दछ। तिम्रो शरीरको बत्ती तिम्रो आँखा हो। तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ, तर तिम्रो त्यो खराब छ भने त तिम्रो शरीर पनि अँध्यारो हुन्छ। यसकारण होसियार हौ, तिमीमा भएको उज्यालो अँध्यारो नहोस्। यदि तिमीहरूको सम्पूर्ण शरीर उज्यालोले पूर्ण छ भने तथा कुनै भाग पनि अँध्यारो छैन भने त्यो सम्पूर्ण उज्यालो हुन्छ, जसरी बत्तीको किरणले तिमीहरूलाई उज्यालो दिन्छ। यो वचनबाट आशिष पाउने कुरा भनेको चाहिँ कोही मानिसले पनि बत्ती बालेर चाहिँ त्यसलाई भाँडा मुनि राख्दैन, तर अरू सबैले त उज्यालो पाओस् भनेर त्यहाँ सबैले देख्ने ठाउँमा राख्दछ। अनि हाम्रो हेराइ अनि हाम्रो दृष्टिकोण चाहिँ असल अनि पोजिटिभ छ भने, जो मानिसको त्यो असल र पोजिटिभ छ भने त्यो मानिसले चाहिँ अरू मानिसलाई पोजिटिभ र असल तरिकाले हेर्दछ। तर जो मानिसको हेराइ अनि दृष्टिकोण चाहिँ एकदमै ईर्ष्या, डाहा र नेगेटिभ छ, त्यो मानिसले चाहिँ अरू मानिसलाई नेगेटिभ तरिकाले नै हेर्दछ। त्यसै कारण येशूले हामीलाई भन्नुभएको छ, हाम्रो मनभित्र भएको उज्यालो चाहिँ अँध्यारोमा बदल्न नदेऊ। अनि धन्यवाद, तपाईँले हामीलाई आज 50 एपिसोड पुग्यो। धन्यवाद, तपाईँले हाम्रो वचनहरू प्रार्थना साथ हेरिदिनु भयो। तपाईँले परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। अनि भोलिको दिनमा पनि फेरि भेटौँला। जय मसीह, नमस्ते।